नमस्कार, यहाँहरूलाई स्टुडेन्ट पावर मुभमेन्ट पार्टीमा हार्दिक स्वागत छ। आज हामी आठौँ भाग प्रस्तुत गर्न गइरहेका छौँ। आठौँ भाग जीवनमा आधारित 110 वर्षीय शिक्षा प्रणालीमा आधारित छ। विद्यार्थी शक्ति आन्दोलन पार्टी सरकारमा पुगेपछि 3 करोड नागरिकहरूमा यो नयाँ र व्यवहारिक शिक्षा प्रणाली अनिवार्य लागू गर्नेछ। मानव लगायत सबै प्राणी र वनस्पतिहरू इच्छा बिना नै आकस्मिक पृथ्वीमा जन्मेका हुन्छन्। मानिस मात्र संसारमा धर्म मान्ने जीव हो, अरू जीवहरूले ईश्वर वा धर्म मान्दैनन्। मान्छेको जन्म हुनमा पुरुषका शुक्रकिटहरु स्त्रीको डिम्बमा सेचन भएको समयलाई मानिसहरूको बायोलोजिकल डेट अफ बर्थ भनिन्छ र महिलाको शरीरबाट बच्चा छुटिएको समयलाई कल्चरल डेथ अफ बर्थ भनिन्छ। आज बालबालिकाहरुलाई 100 वर्षको उमेरसम्म कसरी स्वास्थ्य र सुरक्षित भएर मनोरञ्जनपूर्ण रूपमा जीवन बिताउने भन्ने बारेमा 80 वर्षदेखि 110 वर्षसम्म स्वास्थ्य जीवन बाँचिरहने सुपर सेन्टेनारियन 110 वर्षसम्म बाँच्ने आयु सम्बन्धी शिक्षाहरू दिइनेछ। मानिसहरूलाई बाँचुन्जेल शारीरिक, मानसिक र सामाजिक दुःख नहोस् भन्ने यसको मूल लक्ष्य हो। आज शान्तिपूर्ण रूपले मृत्युवरण गर्न चाहनेहरूका लागि एक्जिट इन्टरनेसनल स्थापना भएको छ। मानिसहरूलाई गर्भ अवस्थादेखि नै शिक्षित बनाउनु पर्छ। उसको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य गर्भ अवस्थाबाट नै बन्ने हो। मानिसहरूलाई शिक्षाले 6वटा चरित्रहरूको बनाउनु पर्दछ: Creative, constructive, productive, effective, dynamic and confident. यी 6 चरित्रहरूले उसमा योग्यता, दक्षता, क्षमता र प्रतिभा बढ्छ। यी 4 पक्षले उसका यी 6 कुराहरू सजिलै प्राप्त गर्न सक्छ। उसले ज्ञान, सिप, अनुभव, विधि, प्रविधि र पुँजी प्राप्त गर्न सक्छ। यी 6 कुराहरूले उसले जीवनमा यी 4वटा स्वतन्त्रताहरू पाउँदछ: Intellectual or academic freedom, financial freedom, time freedom and entertainment freedom. यसरी एउटा मान्छेको जीवन पूर्ण रूपमा सार्थक हुन्छ। हाम्रो लाइफ कोर्स शिक्षा प्रणाली यस प्रकारको हुनेछ। जब बच्चा गर्भमा रहन्छ त्यसलाई बायोलोजिकल डेट अफ बर्थ भनिन्छ। त्यस समयमा गर्भवती आमालाई मानसिक, शारीरिक र सामाजिक अवस्था उच्च कोटिको बनाउनु पर्दछ। गर्भ अवस्थादेखि नै बच्चालाई 15 वर्षसम्म चाइल्ड एलाउन्स पनि दिनु पर्दछ। जब बच्चा 1 वर्षको हुन्छ, आमा र बच्चाको स्वास्थ्यमा जोड दिनु पर्दछ। 2 वर्षको बच्चालाई सबै प्रकारका खेलकुद सामग्रीहरू उपलब्ध गराइदिनु पर्दछ। यसलाई गोल्डेन थाउजन्ड्स डे पनि भनिन्छ। डिएमआइटी परीक्षणको माध्यमबाट बालकहरूको भविष्य अनुसारको उनीहरूलाई तयारी गर्ने शिक्षा प्रणाली लागू गरिनेछ। बच्चा 3 वर्षको भएपछि 3 वर्षदेखि 7 वर्षसम्म उसलाई 5वटा भाषाहरू अनिवार्य सिकाउनु पर्दछ। सबै बच्चाहरूलाई नेपाली, अङ्ग्रेजी, संस्कृत, हिन्दी र चाइनिज भाषा पढ्न, लेख्न, बोल्न र सुन्न सक्ने बनाइनेछ। बच्चा 8 वर्षको भएमा काल्पनिक वा रचनात्मक कथा, कविता, प्रबन्ध, लेख आदि लेख्न लगाइनेछ। उसलाई एक्टिङ क्लबमा सम्बद्ध गराइनेछ र एक्टिङ क्लबको अभ्यास गराइनेछ। बच्चा 9 वर्षको भएमा विश्वका सबै वादहरू, धर्महरू र संस्कृतिहरू मात्र पढाइनेछ। बच्चा 10 वर्षको भएपछि विश्वका देशहरूको नाम, राजधानी, नेपालका 753वटा पालिकाहरूको जानकारी, सङ्गीत र राष्ट्रसङ्घको जानकारी आदि विषयहरू पढाइनेछ। बच्चा 11 वर्षको भएपछि विद्यार्थी संसदको सैद्धान्तिक र व्यवहारिक पक्षको पुरै जानकारी दिइनेछ। बच्चा 12 वर्षको भएपछि बच्चालाई कम्प्युटरको सफ्टवेयर र हार्डवेयर, प्रोग्राम आदि सबै जानकारी दिइनेछ। यस्तै उसलाई रोबोटिक्स, कृत्रिम भौतिकता, drone technology, coding, big data, machine learning, ChatGPT र न्युरोलिङ्क सम्बन्धी व्यवहारिक र सैद्धान्तिक ज्ञान सिकाइनेछ। बच्चा 13 वर्षको भएमा सबै संकायका सबै विषयहरूका बारेमा प्रारम्भिक जानकारी दिइनेछ। बच्चा 14 वर्षको भएमा बच्चालाई detail project report, detail engineering report, proposal, monitoring, evaluation आदि लेख्न र गर्न सिकाउने छ। साथै अन्य 20वटा अन्तर्राष्ट्रिय स्तरका तालिमहरू पनि दिइनेछ। बच्चा 15 वर्षको भएपछि बच्चालाई 60वटा लाइफ सपोर्ट स्किलहरू सिकाइनेछ। बच्चा 16 वर्षको भएपछि बच्चालाई bachelors, masters, MS, MPhil, PhD, DSc आदि तहका कोर्सहरूको बारेमा संक्षिप्त अध्ययन गराइनेछ। बच्चा 17 वर्षको भएपछि 1 वर्षसम्म उसलाई अनिवार्य सिभिल मिलिटरी सर्भिस तालिम दिइनेछ। बच्चा 18 वर्षको भएपछि बच्चालाई सिभिल मिलिटरी सर्भिस अन्तर्गत अन्य प्रदेशहरूमा गएर 1 वर्षसम्म विभिन्न क्षेत्रहरूमा अनिवार्य रूपमा काम गर्नुपर्ने नियम बनाइनेछ। विद्यार्थी 19 वर्षको भएमा त्यस विद्यार्थीले विदेशमा गएर 1 वर्ष अनिवार्य कमाई र काम गर्नुपर्ने हुन्छ। विद्यार्थी 20 वर्षको भएपछि 20 वर्षदेखि माथि 25 वर्षसम्म सरकारले उनीहरूको इच्छा भएको स्पेसल एजुकेसन विषयहरूमा अर्निङ एन्ड लर्निङ गर्दै पढ्न सहयोग गर्नेछ। विद्यार्थीहरू 25 वर्षको भएपछि 25 वर्षबाट उनीहरूले आफूले चाहेको विषयहरूमा स्वरोजगार, उद्यमी बन्न, रोजगार गर्न, विदेश जान सक्ने वातावरण सरकारले बनाइदिनेछ। यसरी उनीहरू 70 वर्षसम्म जीवनयापन सजिलैसँग गर्नेछन्। जब मानिस 70 वर्ष पुग्छ, 70 वर्ष माथिका सबैलाई अनिवार्य पेन्सन क्रेडिट हुनेछ। 80 वर्षभन्दा माथिका नागरिकहरूको जीवनको सरकारले सबै जिम्मा लिनेछ। 100 वर्षभन्दा माथिका नागरिकहरूलाई धेरैभन्दा धेरै सुविधाहरू दिइनेछ। धन्यवाद।